Welcome back to my YouTube channel. नमस्कार छ सम्पूर्णलाई। आजको भिडियो चाहिँ कोरियन भाषा सम्बन्धी 사회통화프러그렘 किप लेभल 3 को च्याप्टर 10 को वर्णन लिएर आएको छु। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि भिडियो लाइक कमेन्ट गरिदिनु होला। सपोर्ट गरिदिनु भयो भने म पनि तपाईँलाई सपोर्ट ब्याक दिनेछु। आज चाहिँ अब पाठ धेरै ढिलो नगरी च्याप्टर 3 को 10 लेभल 3 को 10 च्याप्टर हेरिहालौँ के रहेछ। 10 च्याप्टरमा के छ भने सिप्वा 취업 छ। पाठ 10 मा चाहिँ रोजगार सम्बन्धीको पाठ छ। 구직 활동 भनेको चाहिँ काम खोज्ने गतिविधि, 대해 भनेको बारे, 조언하기 भनेको सल्लाह दिने, सल्लाह सुझाव दिने, 급여와 세금 भनेको तलब र कर, 학원강사 इन्स्टिच्युटको शिक्षक, 다문화 언어 강사 भनेको बहुसंस्कृतिक भाषाको शिक्षक, 다문화 भनेको चाहिँ बहुसंस्कृतिक, 언어 भनेको भाषा र 강사 भनेको शिक्षक है, तिनवटा जोडेर आएको छ। त्यसै गरी छ 편의점 아르바이트 भनेको चाहिँ 24 घन्टे पसलको पार्ट टाइम काम, 24 घन्टासम्म खुल्ला हुने पसलमा चाहिँ स्टुडेन्टहरूले प्रायः पार्ट टाइम गरेका हुन्छन्। त्यसलाई अब 편의점 भनेको 24 घन्टे पसल, 아르바이트 भनेको पार्ट टाइम गर्ने काम है त। जस्तै 8 घन्टा, 4 घन्टा, 3 घन्टा जति पनि गर्न मिल्छ पार्ट टाइम चाहिँ। 시간제 भनेको प्रति घन्टा प्रणाली, 사업하다 भनेको व्यापार अथवा व्यवसाय गर्नु, 가게를 차리다 भनेको पसल थाप्नु भनेको पसल सुरु गर्नु, नेपालमा चाहिँ पसल थाप्नु भन्ने हुन्छ, पसलहरू दोकान सोकान राख्नु भन्नु खोजेको है त। 통역 भनेको दोभाषे, बोलेर दोभाषे गर्नेलाई 통역 भनिन्छ र लेखेर ट्रान्सलेट गर्नलाई 번역 भन्छ। यहीँ राखिदिएको छु। 통역 दोभाषे बोलेर दोभाषे गर्ने, 번역 चाहिँ लेखेर ट्रान्सलेट गर्ने। भिडियो अफ गरौँ, छलिएको छैन। त्यसै गरी 전문성 भनेको चाहिँ विशेषज्ञता, 안정적이다 भनेको स्थिर रूपमा, 근무 환경 कामको वातावरण, 월급 तलब, 출퇴근이 자유롭다 काममा जान आउन स्वतन्त्र हुनु। यहाँ चाहिँ एकै ठाउँमा जोडेको छ, 출근को छुल र थेगुनको थे अनि गुण लास्टमा राखेको छ। 출퇴근 काममा जाने र आउने समय चाहिँ, 자유롭다 भनेको स्वतन्त्र हुनु भनेको चाहिँ सजिलो हुनु, स्वतन्त्र रूपले काममा जान आउने, स्वतन्त्र छ, त्यस्तो टाइट छैन, गाह्रो छैन भन्नु खोजेको। 발전 가능성 भनेको विकासको सम्भावना, 사회에 기여하다 भनेको समाजमा योगदान गर्नु, 사회 भनेको समाज, 기여하다 भनेको योगदान गर्नु। अर्को पेजमा जाउँ। अर्को पेजमा छ 자기 개발 भनेको व्यक्तिगत विकास, 자기 भनेको व्यक्तिगत, 개발 भनेको विकास है। 보람을 느끼다 पुरस्कृत महसुस गर्नु, 코인 광고 भनेको जागिरको विज्ञापन, 코인 भनेको जागिर, 광고 भनेको विज्ञापन। 이력서 भनेको व्यक्तिगत विवरण, यो जुन एउटा कम्पनी छोडेर अर्को कम्पनीमा इन्ट्री हुनु पर्यो, कम्पनी जुन छिर्नुभन्दा अगाडि चाहिँ भिसा चेन्ज गरेको साथीहरूले चाहिँ 이력서 लेखेर दिनुपर्ने हुन्छ। व्यक्तिगत विवरण लेखेर योभन्दा अगाडि कति वर्ष कुन कम्पनीमा काम गर्यो, उमेर कति, नाम के हो, मोबाइल नम्बर कति हो भनेर सबै लेखेर दिनुपर्ने हुन्छ। त्यो 편의점मा त्यो पेपर बेच्छ, त्यो किन्न पाउँछ, त्यसमा भरेर लेखेर दिने हो। इन्डियनलाई पर्दैन त्यो, इन्डियन ब्याङ्कहरूलाई कोरियनहरूलाई त्यसरी पर्छ। छिवंश आवेदन पत्र, 서류를 제출하다 भनेको कागजपत्र पेस गर्नु, डकुमेन्ट बुझाउनु भन्नेमा हुन्छ। 필기 시험을 보다 भनेको लिखित परीक्षा दिनु, 필기 भनेको लिखित हो, 시험을 보다 भनेको परीक्षा लेख्नु, पछि दिनु है। फोदा भनेको हेर्नु भन्ने अर्थ आउँछ, तर कोरियन भाषामा चाहिँ 시험을 보다 भन्छ है। नेपालीमा चाहिँ परीक्षा लेख्नु भनिन्छ, सियमुल छक्ता हुँदैन, छुदा छक्ता लेख्नु हो नि त, त्यो प्रयोग गरिँदैन, सियमुल फोदा भन्नुपर्छ है त। त्यसै मन्जबुल फोदा अन्तर्वार्ता दिनु, फुन्या क्षेत्र अथवा शाखा ठाउँ अनुसार प्रयोग हुन्छ। छेछुल, छेछुल भनेको चाहिँ पेस, अथवा बुझाउनु भन्ने, पेस गर्नु भन्नेमा। मुनियादा सोधपुछ गर्नु। छिवनहादा सहयोग गर्नु। थोवा छुदाकै अर्को अर्थ है सुतनमललाई। छुङम्याङ्स प्रमाणित गर्ने कागजपत्र। साबुन फोटोकपी अथवा प्रतिलिपि। छाग्याक्चुङ दक्षताको प्रमाणपत्र। खोजी खाद्दा काम खोज्नु। इरुल छात्ता भन्ने जस्तै खोजी खाद्दा पनि त्यसकै फिजितनमल हुनु है त। यस्तै अर्थ जनाउने शब्द। छोनादा सल्लाह सुझाव दिनु। छाकसङहादा लेख्नु अथवा भर्नु। सेगुम कर, ट्याक्स भन्ने है, कर लगाउनु भन्ने, जबरजस्ती गर्नलाई पनि ए कर नगर न भन्ने कुरा हुन्छ नि त, त्यो चाहिँ होइन है, फेरि ट्याक्स है, ट्याक्स सेगुम चाहिँ। खाङ्सा शिक्षक अथवा प्रोफेसर। आरबाइथु पार्ट टाइम काम। छाइरोप्ता स्वतन्त्र हुनु। इरिवे योङफुम भनेको एकपटक मात्र प्रयोग गरेर फाल्ने सामान है त, यो इरिवे योङफुमले चाहिँ त्यसरी भनिन्छ। जस्तै छोङ्गी कप, कागजको कपहरू हुन्छ नि, तिनीहरू एकचोटि प्रयोग गरेर फाल्ने, अनि प्लास्टिकको चम्चाहरू एकचोटि प्रयोग गर्ने फाल्ने, तिनीहरूलाई चाहिँ इरिवे योङफुम भनिन्छ। अर्को पेजमा हेरौँ है हामी फेरि। खुक्चक छुइदुक खाँदा राष्ट्रियता प्राप्त गर्नु अथवा नागरिकता पाउनु भन्ने अर्थमा। थुक्प्यरादा विशेष हुनु। यन्सुहादा पढ्नु अथवा अध्ययन गर्नु। यन्सुप चाहिँ यो अभ्यास गर्नुहुन्छ। यन्सुहादा चाहिँ पढ्नु अध्ययन गर्नु है त। इप्साहादा कम्पनी प्रवेश गर्नु। ख्यङन्यक, यो लेख्दा ख्यङर्यक लेख्दा पनि उच्चारण ख्यङन्यक हुन्छ है। मुनि फाछिम ङ झुन्डेर आए लगत्तै पछाडिबाट र आयो भने रको उच्चारण न भएर जान्छ है, न भएर जान्छ, ख्यङन्यक हुन्छ है। व्यक्तिगत अभिलेख। खोछुरादा स्नातक तह पास गर्नु। खिजेहादा उल्लेख गर्नु अथवा लेख्नु। छङसङ्कत भने इमान्दारी साथ। छङसङसुरौन भन्छ नि, इमान्दारीपूर्वक भने त्यसैलाई नै छङसङ्कत प्रयोग गर्ने हो। खिबनगुप बेसिक तलब, अहिले बेसिक तलब 2024 2025मा 20,96,000 भएको होला, नेपाली 2,09,600 भएको होला। त्यसैले खिबनगुप भनिन्छ। बाँकी एक्स्ट्रा काम गऱ्यो भने ओभरटाइमको पैसा पाउने हो। छङ्गी छक्कम किस्ताबन्दीमा गरिने बचत। हेगो हादा निष्कासन गर्नु। छगुङ हादा अनुकूल हुनु। हेङबोक हादा खुसी हुनु। छासिनगाम भनेको आत्मविश्वास, आफूमा आत्मविश्वास हुनु भन्ने अर्थमा। थोजन हादा प्रतिस्पर्धा हुनु अथवा प्रतिस्पर्धा गर्नु। सासिल वास्तविक। छागिसोगे आफ्नो परिचय। सङजङ छुङम्याङ्स नतिजा प्रमाणपत्र। सङजक है, सङजङ भनेको सङजङ छुङम्याङ्स है, नतिजा प्रमाणपत्र। छोरप छुङम्याङ्स स्नातक प्रमाणपत्र। छोरप हादा भनेको पास हुनु पनि हो, स्नातक प्रमाणपत्रमा पनि छोरप छुङम्याङ्स प्रयोग हुन्छ। खाजोक ख्वान्गे छुङम्याङ्स पारिवारिक सम्बन्धको प्रमाणपत्र। आफ्नो परिवार को छ, बुवा आमा श्रीमती अथवा छोराछोरी के छ त्यो सम्बन्धीको जनाउने प्रमाणपत्र। उन्जनमेन्हजुङ ड्राइभिङ लाइसेन्स। छिगोन खुहादा भनेको कामदार खोज्नु। हाक र्यक लेखे तापनि उच्चारण हाङन्यक हुन्छ है, हाङन्यक भनेको शिक्षा अथवा शैक्षिक योग्यता। सिनिप सामान भनेको नयाँ कर्मचारी है त। सेरो थुरौन साराम, सेरो सावन भन्दा पनि हुन्छ, सेरो सिगवन पनि भनिन्छ। सिनिप सावन तर प्राय प्रयोग हुन्छ कोरियनले। त्यसै गरी अर्को पेजमा जाउँ। सुदाङ भनेको भत्ता। सिनबुन्जुङ परिचय पत्र अथवा नागरिकता। साबुन फोटोकपी। वान बोन चाहिँ ओरिजिनल हो, साबुन भनेको चाहिँ फोटोकपी है। खाकचोङ छुङम्याङ्स भनेको चाहिँ विभिन्न प्रमाणपत्र, विभिन्न किसिमको प्रमाणपत्र भन्ने अर्थमा आउँछ। खोङ्गुम हानचम जिज्ञासा भएको पक्ष। अनलाइन छप्सु भनेको अनलाइन आवेदन। यो मुनि फाछिम न झुन्डेर आए लगत्तै पछाडिबाट र आयो भने त्यसको रको उच्चारण ल हुन्छ है। इङ्ग्लिसमा अनलाइन अनलाइन भनेको पनि यहाँ अनलाइन खासमा हो, कोरियनले प्योर कोरियनले कोरियनमा चाहिँ उच्चारण गर्दाखेरि मुनि न आए लगत्तै पछाडि र आयो भने दुइटाको उच्चारण ल हुन्छ, अनलाइन भन्छ है। तर हामीले बुझ्नको लागि चाहिँ अनलाइन इङ्ग्लिसमा हुन्छ नि त अनलाइन, अनलाइन भन्ने चलाउँछ, तर ओनलाइन छप्सु भन्छ खास कोरियनहरूले चाहिँ। थानसुनही सरल रूपमा। सिल्जे छिगुप्थेनुन भनेको चाहिँ वास्तविक भुक्तानी हुने, सेलेरी स्लिपमा देखिने सब अक्षरहरू यो। खोङजे हादा भनेको घटाउनु, करहरू बिमाहरू घटाउँदा कति आएको छ त्यो देखाएको हुन्छ सेलेरी स्लिपमा खुबेन्दङसेसामा। फ्युल अनुपात। खुसङदेवता रचना हुनु, तयारी गर्नु, धेरै अर्थ आउँछ यसको है त। तारा अनुसार। एक्सु भनेको एमाउन्ट। थल्लाजिदा भनेको फरक हुनु है, थारुदा भने जस्तै थल्लाजिदा फरक भएर जानु भन्ने अर्थमा आउँछ। भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि अर्को च्याप्टर हेर्नेछौँ। आजलाई यति नै गरौँ। Thank you for watching.